हेलो सबैजनालाई नमस्कार। फेरि पनि म यना तपाईँहरूको सामु अटिजम अनि स्पेसल निड्स अवेरनेसकै यस्तै कुरा गर्नु लागि आइरहेको छु। आजको मेरो यो भिडियो चाहिँ मेरो अस्तिको युडिआइडी कार्डकै इन्फर्मेसन होइन, त्यो जुन सूचना थियो त्यसकै कन्टिन्युएसन भनौँ न, किनभने त्यो डल्लै अब त्यसमा चाहिँ मैले किन अप्लाई गर्नुपर्ने, कसले अप्लाई गर्नुपर्ने भनेर भनेको थिएँ होइन। आज चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ युडिआइडी कार्ड जो जसले बनाउनुहुन्छ त्यस्तै तिन किसिमको हुन्छ है। मैले तपाईँलाई देखाएको जुन चाहिँ मेरो छोरीको आइडी थियो त्यसमा चाहिँ निलो धर्का थियो साइडमा होइन। त्यस्तो चाहिँ तपाईँहरूको एउटा सेतो हुन्छ, एउटा पहेँलो हुन्छ, एउटा निलो हुन्छ है। अनि त्यो धर्काले चाहिँ तपाईँहरूको के भन्छ भन्दाखेरि चाहिँ त्यो रङ, तपाईँको युडिआइडी कार्डको रङले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको डिसेबिलिटी, तपाईँहरूको अपाङ्गता जुन चाहिँ अब नेपालीमा भन्छ होइन, डिसेबिलिटी चाहिँ कति पर्सेन्ट चाहिँ हो भन्ने चाहिँ त्यसले देखाउँछ है। सेतो भनेको चाहिँ त जसको डिसेबिलिटी 40%भन्दा कम्ती छ उनीहरूको चाहिँ सेतो धर्का सेतो हुन्छ होइन। पहेँलो तपाईँहरूको चाहिँ जसको 40देखि माथि र 80भन्दा कम्ती 79 होइन, त्यो बिचमा जसको हुन्छ उनीहरूको चाहिँ पहेँलो धर्का भएको युडिआइडी कार्ड तपाईँहरूले पाउनुहुनेछ। अनि तेस्रो चाहिँ भयो युनिसाले मैले देखाएको युनिसाले पाएको युडिआइडी कार्ड, त्यसमा चाहिँ ब्लू निलो रङको है। निलो रङको चाहिँ जसको डिसेबिलिटी चाहिँ 80% भन्दाखेरि माथि छ, कसैको अब फुल 100% पनि हुनसक्छ, कसैको 99 होइन, कसैको 80, कसैको 81, त्यो बिचको बिच भएकोहरूको चाहिँ उनीहरूको चाहिँ हुन्छ निलो। सो यो तिनवटा कुरो तपाईँहरूले जब अब युडिआइडी कार्ड तपाईँहरूले अप्लाई गर्नुहुन्छ होला, सायद पाउनु पनि हुन्छ होला है। तर अब त्यो मेरो त यस्तो थिएन त, अब बहिनीले सेयर गर्दाखेरि चाहिँ निलो रङको थियो, यो त अर्कै हो भनेर आउँदा तपाईँहरू चाहिँ यो कारणले गर्दाखेरि चाहिँ मैले आज यो इन्फर्मेसन तपाईँहरू माझमा लिएर आएको होइन। अनि अझै एउटा कुरो तपाईँहरूले याद राख्नुहोस्, तपाईँहरूको युडिआइडी कार्डमा पनि भ्यालिडिटी हुन्छ, जस्तो हाम्रो ड्राइभिङ लाइसेन्समा हुन्छ, जस्तो हाम्रो के दबाईको उयसतिर या खानेकुरामा जुन चाहिँ भ्यालिडिटी हुन्छ, एक्सपायरी डेट भनौँ न होइन, त्यस्तो हाम्रो युडिआइडी कार्डमा पनि हुने गर्छ होइन। त्यो भ्यालिडिटी चाहिँ तपाईँहरूको दुईवटा किसिमको हुन्छ, लेखेको हुन्छ त्यहाँ, कि त टेम्पोररी कि त पर्मानेन्ट होइन। टेम्पोररी भनेको जुन जतिको अब डिसेबिलिटी कन्डिसन्सहरू हुन्छ, जसको चाहिँ अब टाइममा समयअनुसार इम्प्रुभ हुनसक्छ होइन, जसको चाहिँ अब सुध्रिन सक्छ, कतिजनाको इलनेसहरू, कतिको रोगहरू होइन, कतिजनाको अब केही प्रब्लम हुन्छ, त्योहरू चाहिँ राम्रो हुन्छ र कति पर्सेन्ट अब अलिक त्यसमा चाहिँ सुधार हुने छ, चान्सेस छ भने चाहिँ त्यसमा चाहिँ टेम्पोररी दिएको हुन्छ, जसमा चाहिँ तपाईँहरूलाई हस्पिटलबाट नै तपाईँहरूलाई भन्छ कि यतिसम्म तपाईँहरू फेरि त्यसलाई रिचेक गर्नु लागि आउनुहोस् भनेर बोलाउने गर्छ है। अर्को हुन्छ पर्मानेन्ट। पर्मानेन्ट भनेको चाहिँ त्यो सधैँभरिको लागि तपाईँहरूले त्यो रिन्यू गराउनु पर्दैन। तपाईँहरूको युडिआइडी कार्ड चाहिँ नत्र तपाईँको टेम्पोररी छ भने तपाईँहरूले त्यो रिन्यू गर्नै पर्ने हुन्छ। सायद तपाईँहरूलाई डेट त दिएको हुँदैन, तर तपाईँहरूलाई हस्पिटलबाट चाहिँ नोटिफाई गर्छ या तपाईँहरूलाई भन्छ पहिल्यै, तपाईँहरू यति फेरि अब यति सालमा या यो महिना यति महिना बाद या एक साल बाद दुई साल कस्तो हुन्छ त्यसरी तपाईँहरूलाई बोलाउने गर्छ है। तपाईँहरूले त्यो टाइममा फेरि गएर तपाईँहरूले जसरी तपाईँले युडिआइडी अप्लाई गर्नुभएको थियो फेरि त्यसरी नै तपाईँहरूले अप्लाई गर्नुपर्नेछ। अनि अब तपाईँहरूलाई अब युडिआइडीको कार्डको चाहिँ सायद तपाईँहरूलाई अब जुन चाहिँ तिनवटा अलग अलग किसिमको र भ्यालिडिटीको इन्फर्मेसन पनि अब मैले आज दिएँ। हुन्छ त, आजलाई यति नै। Thank you so much.